नमस्ते, आजको यो भिडियोमा हामी बेटर स्कुल एप युज गरेर कसरी तपाईले subject evaluation criteria sheet generate गर्न सक्नुहुन्छ भनेर हेर्दैछौँ। सुरुमा ड्यासबोर्डमा रहेको सब्जेक्ट्स बटनमा क्लिक गर्नुहोस्। यहाँ टप राइटमा रहेको सब्जेक्ट इभ्यालुएसन बटनमा थिच्नुहोस्। अलरेडी प्री एक्जिस्टिङ इभ्यालुएसन क्राइटेरिया तपाईले यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईलाई कुनै अरू सब्जेक्टको इभ्यालुएसन क्राइटेरिया एड गर्नु मन छ भए यहाँ रहेको एड इभ्यालुएसन बटनमा थिच्नुहोस्। कुन सब्जेक्टको एड गर्नु मन छ त्यो सब्जेक्टलाई क्लिक गर्नुहोस्। त्यही अनुसार टाइटल एड गर्नुहोस्। इभ्यालुएसन क्राइटेरियाहरू पनि तपाईले यहाँ गएर एड गर्न सक्नुहुन्छ। त्यही अनुसार तपाईले सब क्राइटेरियाहरू पनि यता एड गर्न सक्नुहुन्छ। क्रिएट इभ्यालुएसन्समा थिचिसक्नु भएपछि तपाईले भर्खरै एड गरेको इभ्यालुएसन क्राइटेरिया यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईलाई एडिट गर्नु छ भए यहाँ रहेको एडिट बटनबाट एडिट गरेर चेन्जेसहरू सेभ गर्न सक्नुहुन्छ। डिलिट गर्नु छ भए यो डिलिट बटनमा थिचेर डिलिट पनि गर्न सक्नुहुन्छ। इभ्यालुएसन क्राइटेरिया सिट डाउनलोड या प्रिन्ट गर्नु मन छ भए यहाँ रहेको प्रिन्ट सिट बटनमा थिचेर तपाईले आफूलाई चाहेको अर्डर अनुसार मिलाएर या हटाएर तपाईको इभ्यालुएसन क्राइटेरिया सिट डाउनलोड या प्रिन्ट गर्न सक्नुहुन्छ।